खै बस ठिक छ। यो अवार्ड, यो म्युजिक सुन्दाखेरि पनि आफैले अवार्ड पाएको पाएको जस्तो फिल हुने, त्यही भएर एकचोटि सुन्न मन लाग्यो। मेरो नाम सन्दीप क्षेत्री हो, सदस्य सचिव सर आउनुभएको छ, धन्न आइदिनु भयो, ढिलै भए पनि सिङ्गम स्टाइलमा आउनुभएको छ ढाक। तर I'm missing someone here, I'm seriously missing. युवा तथा खेलकुद मन्त्री, उहाँको आत्मा यतैतिर होला, हामी सँगसँगै छ उहाँ। सायद अति व्यस्त भएर खेलाडीहरूको यो उत्कृष्ट खेलाडीहरू सम्मान हुने कार्यक्रममा उपस्थित हुन पाउनु भएन, तर म उहाँको आत्मा साथ हामीसँग छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँलाई सम्झेर एकचोटि एक मिनट ताली बजाउँ, बजाउँ। जस जसले बजाउँदैन त्यसको विद्या नष्ट हुन सक्छ। दाइ तपाईँले पनि बजाउनुपर्छ, तपाईँले मनमा नै हो। मलाई योगेश्वर दाई साह्रै मनपर्छ, दाइ I seriously love you. Yogeshwar Amatya दाइले आएर भनिदिनु भयो मेरो घाँटी अलिकति खराब छ, म गाना बिचमा छोडेर पनि जान सक्छु, विचार पुऱ्याउनु होला। मलाई पनि त्यस्तै त्यस्तै फिल भइरहेछ आज, घाँटी अलिअलि खराब छ, खासै नहसाउन सक्छु, तपाईँहरू आफै गइदिनु होला। गायकहरूलाई कस्तो रमाइलो कि गाना गाए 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 बिच गाउन मन लागेन, माइक तेर्साइदियो भनेको बाँकी तपाईँको बाटो भनेर। हामीलाई त्यस्तो हुँदैन, पुरै गाउनुपर्छ। योगी दाईको लागि जोरदार ताली। तर दाई I'm very much upset seriously. पहिला त म तपाईँसम्म आउनुभन्दा अगाडि सञ्जीव दाई कहाँ हुनुहुन्छ? मेरो है पछाडि हुनुहुन्छ दाई, किन पछाडि तपाईँ खाजा खाँदै हुनुहुन्छ जस्तो समोसा। सञ्जीव दाई चाहिँ यो खेलकै निम्ति जन्मेको मान्छे हो। उहाँलाई यो खेलमा के भइरहेछ, कसो भइरहेछ, कसले के गरेछ, कति अवार्ड पायो, कहाँ पायो, सबै थाहा हुन्छ। उहाँको लागि जोरदार ताली बजाइदिनु सक्छ। अब म योगेश्वर दाईतिर जान्छु। योगेश्वर दाई, I'm very upset, किन भन्दाखेरि जसरी तपाईँले बक्सिङमा चाहिँ कोच गर्ने हाम्रो आदरणीय गुरुलाई सम्मान गर्नुभयो, तपाईँले मेरो घरमा पनि सम्मान गर्नुपर्ने, मेरो श्रीमतीलाई। उहाँले पनि मलाई दिइरहेको हुन्छ, त्यो हिसाबले 70,000 मेरो घरमा पुर्याइदिनु होला। एकदम उत्कृष्ट कोच मेरो घरमा। प्लिज दाइ आउनुहोस् तपाईँ, शनिबारको दिन मलाई पुरा ट्रेनिङ हुन्छ। मलाई चाहिँ हामी चाहिँ खासमा यो सिनेमा, फिल्म, टेलिभिजनसँग रिलेटेड मान्छे भयौँ। हाम्रो करियरमा चाहिँ हामीले गरिरहेको चिजहरू एडिट हुन्छ, हामीले राम्रो गरेको चिज मात्रै देखाउँछौँ, नराम्रो गरेको चिज देखाउँदैनौँ। तर खेलाडीहरूको जीवनमा, खेल जीवनमा चाहिँ एडिट भन्ने शब्द हुँदैन। If you play you win, if you don't you lose. So you people are real hero. र मलाई कहिलेकाहीँ चाहिँ एकदम खुसी लाग्छ कि म खेलाडी भइनँ वा योगेश्वर दाई जस्तो बक्सिङ प्लेयर भइनँ। अहिले म हास्य कलाकार भएकै ठिक छ, मलाई एकदम आनन्द लाग्छ। कमसेकम घरमा ठिक केटो जान्छ, अलिअलि हाँसे आउँछ, पैसा लिएर आउँछ। बक्सिङ प्लेयर भइदिए भए आउनु त आउँछ, के भाँचेर आउने हो, के सुन्नाएर आउने हो, कति दिन सुत्ने हो। दिपक विष्णु दाईलाई त्यस्तै अप्ठ्यारो छ। कहाँ हुनुहुन्छ दाई? दाई पनि पछाडि। दिपक दाई र आइसा भाउजूलाई चाहिँ म यहीँबाट फेरि एकचोटि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। एकचोटि कहाँ हुनुहुन्छ? गजबको जोडी, यो जोडी भगवान्ले गजबसँग बनाएको हो तपाईँहरूको, कसम भने एकदमै राम्रो जोडी, दुईजनै ताइक्वान्डो प्लेयर। म कहिलेकाहीँ सोध्छु हाम्रो घरको जस्तो झगडा हुन्छ हुँदैन तपाईँहरू घरमा? हाम्रो त तँलाई पक, तिमी यस्तो, तिमी यस्तो, यहाँ हुन्छ। दाइ भाउजू घरमा त्यस्तो हुँदैन होला। दाइ पुरा फ्लाइङ किकमा उडिरहेको, भाउजू पुरा ब्लक गरिदिइरहेको। छोराहरूलाई सोद्धाखेरि पनि खै त मम्मी बुवा खै त माथि रिङमा हुनुहुन्छ। अनि के छ त स्कोर भनेको? सेमी फाइनल त बाबाले जित्नुभयो, फाइनल त फर स्योर मम्मीले नै जित्ने।
दुईटा स्वर्ण पदक पाउनुभयो, दुईटा छोरा पनि छ उहाँको। मैले साँच्चीकै फोन गरेर भनेको चारवटा छोरा पाउनु पर्दैन, छोराको हिसाबले अवार्ड पाउनु मान्छेले त चारवटा छोरा पाएको भए हुन्थ्यो। खैर यो म पनि सरले अघि मलाई भन्नुभयो, रमेश सिलवाल सर चाहिँ मेरो फेरि मेरो बोस पनि हो, खेलकुदको अर्कै तरिकाले मेरो अर्कै तरिकाले होइन सर। म चाहिँ सरको कलेजमा पढाउँथेँ, त्यसपछि सरलाई लाग्यो विद्यार्थीको भविष्य अँध्यारो छ, सरले थाहै नपाइकन मलाई निकालिदिनु भयो, यो मोरले पढाएको विद्यार्थी कस्तो होला भनेर। त्यसपछि म अहिले यस्तै व्यवसाय चलाइरहेको छु। रमेश सरले गर्दा नै म हास्य कलाकार भएको हो, ननिकालिदिएको भए सायद म त्यही पढाएर बस्थेँ होला। सरको लागि ताली बजाइदिनुहोस्। बस्नुहोस् दिपक दाइ, तपाईँको कुरा काटेको थिएँ मैले। मैले एउटा कुरा गजब नोटिस गरेको क्या, जस्तो जो जो खेलसँग जो जो मान्छे रिलेटेड छ नि प्लेयर्सहरू, तिनीहरूको हाउभाउ अनुहार पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। भरत खवासलाई हेर्नुहोस् न, अनुहारै गोल जस्तो के, अब यो गोल हो यो। सरस्वतीलाई हेर्नु, सरस्वती कहाँ आउनु? सरस्वती खै कहाँ पछाडि? भलिबल प्लेयर कहाँ? ओ स्ट्रेट, ओ my God. अरू सबै उहाँ उभिएर सबैलाई लामा। कत्रो हाइट हो तपाईँको, यत्रो हाइट भएको छोरी मान्छे घरमा भएपछि धेरै कुरामा ढुक्क, जस्तो बत्ती चेन्ज गर्नु पर्यो अरे कोही चाहिँदैन, सरस्वती आए, सरस्वतीजी यो पनि काम गर्दैन जस्तो लाग्छ मलाई। तपाईँ त मौसम विभागमा काम गर्नुपर्छ तपाईँले, यसो छतमा बसेर बादल सादल हटाइदिने के। अनि हाम्रो ताइक्वान्डोको प्लेयर हुनुहुन्थ्यो के अरे, अहिले अवार्डेड पनि हुनुभयो नि, वेट सी, ओ my God, उहाँको फोटो चाहिँ यस्तो झुक्क्याउने खालको हालेको रहेछ भनेर साध्यै छैन, पुरा डिजे जस्तो फोटो के। तर त्यो केटीले हिर्कायो भने के होला? खेल एउटा यस्तो चिज हो, मैले साँच्चीकै भने जहाँ चाहिँ you have to be real, there is no edit. र जति पनि खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि भन्न चाहन्छु कि जब जब तपाईँहरूले खेल खेल्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष जब हामी तपाईँको खेलहरू हेर्छौँ, त्यस बेलामा जात धर्म भाषामा बाँडिन खोजेको यो नेपाल एक ढिक्का हुन्छ र हामीलाई फेरि त्यही फिल हुन्छ कि हामी नेपाली हौँ। Thank you very much for making us feel that we are Nepali. अस्ति फुटबलको म्याच भयो साफमा, सारा मान्छेहरू सडकमा बसेर फुटबल हेरिरहेको थिए, यस्तो लाग्थ्यो कोही कोहीसँग रिसाएकै छैन, पैसा लिनुपर्ने मान्छेले पछि दिए, अहिले गोल हान्दैछ कि आएसा भाउजू रोएको देख्दाखेरि म कम रोएँ त्यहाँ, फोटोभरि लोग्ने स्वास्नी रोएको छन्, फेरि रोएको छ, गोल्ड, त्यो गोल्ड मेडल टोक्या छ, किन रोको? म रोएँ त्यो देखेर, तर त्यो खुसीको आँसु थियो। दिपक दाई पनि पुरा, फेरि दिपक दाईको इमोसन चाहिँ म बुझ्छु, फेरि टफ म्यान, रुनु त भएन, भित्रबाट खुसी पनि भएको छ, मनमा नै रोइदिएको के होइन त, चुप लाग्नु न, गाह्रो भएर। दाइ कङ्ग्रेचुलेसन तपाईँलाई पनि, यस्तो राम्रो श्रीमती पाउनुभएको छ तपाईँले। उहाँले मलाई आउनुहोस्, खुसी लाग्यो तपाईँ पनि हुनुहुन्छ भनेर। यो खेल हामी पनि, म पनि एक किसिमको खेलाडी हो। फेरि सरले अघि भन्नुभएको थियो कि सन्दीपलाई किन बोलाएको, गुच्चामा च्याम्पियन भएर अरे भन्नुभयो भने 6वटा अझै लिनु बाँकी छ तपाईँसँग, सिकेको तपाईँसँगै हो। तर म चाहिँ वीरगन्जमा हुर्केको मान्छे हेर्नुहोस्, वीरगन्ज छक्का वडा नम्बर 2 मेरो टोल हो। हाम्रोमा चाहिँ हामी अरू खेल खेल्थेनौँ, म क्रिकेट चाहिँ खेल्थेँ है। क्रिकेट चाहिँ हाम्रो मतलब टोलको नेसनल गेम हो त्यो, तर मतलब टोलको नेसनल गेम हो। र हाम्रो सफाचट नियम छ क्रिकेटमा एकदम, मतलब या जसले ब्याट लिएर।